भूगोल छोडेर एउटा व्यावसायिक रूपमा राजधानीमा बसिरहँदा सामुदायिक रेडियो पश्चिम आवाजको चाहिँ दोस्रो सञ्चालक समिति आएको छ। यसमा चाहिँ म अध्यक्ष लगायत यहाँको सिङ्गो परिवारलाई यहाँको कार्य कुशलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै म काठमाडौँमा भए पनि सामुदायिक रेडियो पश्चिम आवाजलाई मेरो साथ, सपोर्ट, माया र हौसला यहाँ अगाडि बढ्न मैले के गर्नुपर्छ सपोर्ट गर्न चाहन्छु। र अर्को कुरा, जुन मलाई समय दिनुभयो, छोटो भए पनि मिठो भए पनि निमन्त्रणा गरेर सामुदायिक रेडियो पश्चिम आवाजसम्म मेरा बोलीहरूलाई स्थानीय स्तरमा चाहिँ जुन जोड्ने जमर्को गर्नुभयो, यसको लागि म सामुदायिक रेडियो पश्चिम आवाजको तपाईँ स्टेसन म्यानेजर आदरणीय देवानन्द न्यौपानेलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते सम्पूर्णलाई, जय जेसिस।
धन्यवाद। आदरणीय श्रोता, हामीले कार्यक्रम आजको कुरामा समसामयिक विषयमा कुराकानी गर्यौं। उहाँ हुनुहुन्थ्यो नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष बबिता पाण्डे। अहिलेलाई यति नै। प्राविधिक मित्रलाई धन्यवाद। देवानन्द न्यौपाने बिदा हुन्छु।